बुधबार बिहान करिब 9 बजे तिब्बतबाट रसुवामा विनाशकारी बाढी आयो। देश प्राकृतिक विपत्तिले आक्रान्त बन्यो, जसबाट ठूलो जनधनको क्षति भएको छ। यस्तो अवस्थामा प्रधानमन्त्री बालेन शाहले उद्धार र राहतका लागि नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बललाई तत्काल परिचालन गरे। साथै उनले विपद व्यवस्थापन प्राधिकरणलाई समेत सक्रिय बनाए। मेडिकल टिम, स्काउट र रेड क्रस सबैसँग समन्वय गरी आवश्यकता अनुसार जनशक्ति परिचालन गरियो। प्रभावित क्षेत्रमा अतिरिक्त एम्बुलेन्स र मेडिकल टोली पठाइएको छ। उद्धार तथा राहत कार्यका लागि उपलब्ध नेपाली सेनाका सबै हेलिकप्टरहरूलाई प्रभावित क्षेत्रतर्फ पठाइएको छ भने निजी हेलिकप्टर कम्पनीहरूसँग पनि समन्वय गरेर हेलिकप्टरहरू प्रभावित क्षेत्रमा परिचालन गरियो। बाढीले पुर्याएको क्षतिका विषयमा छलफल गर्न प्रधानमन्त्रीले विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको बैठक आह्वान गरे। आफ्नो ठाउँबाट प्रभावित नागरिकको उद्धार, खोज र राहतमा खटिन सम्पूर्णलाई आग्रह समेत गरेका छन्। लगत्तै मन्त्री परिषदको आकस्मिक बैठक बोलाएर विपद प्रभावित जिल्लाका स्थानीय तहलाई 3 महिनासम्मका लागि सङ्कटग्रस्त क्षेत्र घोषणा गर्ने निर्णय गराए।
भौतिक पूर्वाधारको तत्काल सञ्चालन तथा पुनर्निर्माण गर्न आवश्यक पर्ने आर्थिक स्रोत परिचालनको समन्वय गर्ने जिम्मेवारी माननीय अर्थमन्त्रीलाई दिने। विपदबाट प्रभावित जिल्लाका स्थानीय तहहरूलाई 3 महिना अवधिको लागि विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074 को दफा 32 बमोजिम विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गर्ने।
प्रधानमन्त्रीले आफ्नो क्याबिनेटमा रहेका मन्त्रीहरूलाई समेत सक्रिय गराए। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको बैठक डाकेर बाढी प्रभावित क्षेत्रको पछिल्लो अवस्था तथा उद्धार, खोज र राहतको प्रगतिबारे उनले उच्चस्तरीय जानकारी लिए। बाढी प्रभावित क्षेत्रका सांसदहरूसँग पनि उनले छलफल गरेका छन्। विशेष गरी रसुवा, नुवाकोट, धादिङ, गोर्खा र चितवनका सङ्घीय सांसदहरूसँग बाढीले पुर्याएको क्षति, तटीय क्षेत्रका बस्तीहरूको अवस्था र उद्धार तथा राहत कार्यका विषयमा गम्भीर छलफल भएको छ।
प्रतिबद्धताका साथ बताउन सक्दछु, मैले बिहानदेखि अहिलेसम्म गरेका संवादका आधारमा कि सरकारले आफ्नो सम्पूर्ण सामर्थ्य सबैभन्दा पहिला नागरिकलाई बचाउनमा लगाउनेछ। म सम्मानित सदन मार्फत सिङ्गो देशलाई यो कुरा जानकारी गराउन चाहन्छु। सरकारले प्रभावित क्षेत्रमा सक्दो सक्रियता देखाएको कुरा यहाँ अन्य महानुभावहरूले, मान्य सांसदहरूले पनि व्यक्त गर्नुभएकै छ।
प्रधानमन्त्री बालेनले बुधबार नै राष्ट्रिय विपद प्राधिकरणका पदाधिकारी र सुरक्षा निकाय सहितको आकस्मिक बैठक बोलाए। यदि देशले यस्तो नियति भोग्नु नपरेको भए प्रधानमन्त्री संसदमा सांसदहरूसँगको प्रश्न उत्तर कार्यक्रममा सहभागी हुने थिए, तर बाढीकै कारण उनी संसदमा नगई उद्धार तथा राहतका थप कार्यको पहलमा जुटे। यस विपत्तिमा सरकारले उद्धारमा उच्च तत्परता देखाएको छ। प्रधानमन्त्रीको सक्रियतासँगै गृहमन्त्री सुदन गुरुङ आफै फिल्डमा उत्रिएर काम गरिरहेका छन्। बाढीमा फँसेकाहरूको हेलिकप्टर मार्फत भइरहेको उद्धारले सरकारले देखाएको तत्परता प्रष्ट हुन्छ। घाइतेहरूको उपचारका लागि अस्पतालमा गरिएको व्यवस्था र बाढी प्रभावित क्षेत्रका स्वास्थ्यकर्मीहरूको परिचालन पनि सरकारले तीव्र पारेको छ। बाढीबाट प्रभावित नागरिकहरूको उद्धार तथा राहतलाई उच्च प्राथमिकतामा राख्दै सरकारले प्रभावित क्षेत्रमा थप सुरक्षा टोली, उद्धार सामग्री, स्वास्थ्यकर्मी, एम्बुलेन्स र हेलिकप्टर परिचालन गरेको छ। विपदको अवस्थाबारे नियमित उच्चस्तरीय समीक्षा गर्दै प्रधानमन्त्री शाहले तिनै तहका सरकार, सुरक्षा निकाय र सरकारवाला संस्थाहरूबीच प्रभावकारी समन्वय गरी उद्धार, उपचार र राहतलाई थप व्यवस्थित बनाउन निर्देशन दिएका छन्। प्राकृतिक विपत्ति कसैको काबुमा हुँदैन र विपदपछिको व्यवस्थापन र उद्धारमा राज्यले देखाउने तदारुकताले नागरिकको जीवन रक्षामा ठूलो अर्थ राख्छ। रसुवामा आएको यस विनाशकारी बाढीपछि प्रधानमन्त्री शाह र उनको सिङ्गो सरकारले देखाएको एक्सन ओरिएन्टेड सक्रियताले राज्य नागरिकताको वास्तविक अभिभावक हो भन्ने कुरालाई प्रष्ट पारेको छ। संसदको नियमित कामलाई थाती राखेर उद्धारमा होमिएको सरकारको यो कदम प्रशंसनीय छ। तर अबको मुख्य चुनौती भनेको तत्कालको उद्धारलाई निष्कर्षमा पुर्याउँदै घरबार विहीन भएका विस्थापितहरूको उचित पुनर्स्थापना र दीर्घकालीन राहत सुनिश्चित गर्नु हो। सङ्कटको यो घडीमा तिनै तहका सरकार, राजनैतिक दल र आम नागरिक बीचको अद्भुतपूर्व एकता नै विपदमाथिको वास्तविक जित हुनेछ।